रुद्राक्ष त जति लगाइनु रहेछ यो बोकेर पुऱ्याउनै गाह्रो छ जस्तो लाग्यो मलाई। Good morning from Shri Surya डाँडा कोले भ्यू। यहाँ रहेको छ श्री सूर्य डाँडा कोले भ्यू। यसैको साथमा म आजको ब्लग स्टार्ट गरिरहेको छु। आजको ब्लगमा स्पेसली के हुनेवाला छ हेर्दै जानु होला है त। अनि म चाहिँ एकछिन तलतिर गएको थिएँ, अनि घरतिर आइरहेको छु। अहिले खाना खाने बेला भइसकेको छ, 9 9:30 दसैँ बज्न आँटेको अवस्था छ। फेरि भोजपुर जानुपर्ने छ आज। फेरि के भएको छ साथी यार, भोजपुर त अनि धेरै समस्या समस्या। ल ठिकै छ, धानहरू यस्तो भइरहेको अवस्था अहिले गाउँभरिको धान गोड्ने ओर्ने यताउति कामहरू भइरहेछ। त्यो टिउन गाइस जे हुन्छ राम्रैको लागि हुन्छ, म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ म भेटनेरीमा रहेको छु साथीहरू, हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो भेटनेरी र भोजपुर बहुमुखी क्याम्पस चाहिँ यहीँ रहेको छ। This is a Bhojpur बहुमुखी campus, this is a veterinary Bhojpur है त। हामी चाहिँ यहाँ भेटनेरीमा आएका छौँ। किन आएका छौँ भेटनेरी तपाईँहरूले बुझिहाल्नु होला। अब यहाँ के के औषधि सौषधि यताउति हुन्छ नि त पशुको हो, त्यसको लागि आएको छौँ। दिपक भाइ यहाँ टोयलेट छिरेको निक्लिँदैन त, ओइ छिर निक्लिरे। ल अब हामी जाँदैछौँ त्यहाँनिर के के औषधि लाने अरे,
के के हो किराहरू मार्ने क्या
भैँसी राया खोज्ने, बाख्रा बोको खोज्ने औषधि लाने हुन्छ है।
यस्तो।
र अब के के माग्छ यसले है त, किने भन्दा महँगो भयो झन्डै दबाई त।
योभन्दा कहाँ अनि 8 रुपियाँको त आउँछ पहलमा किन्न, यहाँ 10 रुपियाँ। यो राजस्वले डुबायो क्या नेपाल।
राजस्व डुबायो कि डुबाएन कि फैलाइदिरहेको छ के भइहाल्यो,
राजस्व चाहिँ कहाँ जान्छ जान चाहिँ
कहाँ जान्छ पनि राजस्व चाहिँ तिर्नु चाहिँ तिरे। आम्मामा पारी गाउँहरू हेर्नु साथी, कस्तो बवाल बवाल गाउँहरू छ हेर्न। आम्मा यार। ल म चाहिँ अब भेटनेरीबाट 4 बजिसक्यो, 4:30 पनि हुन आँटिसकेको अवस्था छ। अहिले चाहिँ अब घर गइँदैछ, बजारतिर आएको थिएँ एकछिन सानोतिनो काम परेर, कता तलबाट माथिबाट हिँड्नु, सानोतिनो काम परेर बजारतिर आएको थियो।
तल्लो बाटो जाउँ न।
4 बजिसकेको अवस्था छ, अहिले चाहिँ घर गइँदैछ साथीहरू।
वन विभाग नै छिर्नु छ, वन विभाग छिर्नु छ।
अब वन विभाग पनि छिर्नु छ, त्यहाँमाथि नगरपालिका पनि छिर्नु छ। अब सम्म बन्दै हुन्छ होला अब त। लेट हुन गाइस अब
टुटु जानु 45 मिनट बाँकी छ है अब।
4:15 को। अनि thank you very much. हामीले चाहिँ भर्खरै खोलेको के भन्छ बेकरी होइन, बेकरीमा यसको नाम के हो,
केक हौ केक,
केक होइन यो
ग्लास केक,
ग्लास केक खाइयो। भर्खरै खोलेको मिठो हुँदो रहेछ यहाँनिर। तपाईँहरू पनि आउन सक्नुहुन्छ यदि भोजपुर वरिपरि हुनुहुन्छ भने होइन। होइन साथी हो, आउनुहोस्, 50 रुपियाँ मात्रै लिँदा। हस् धन्यवाद। ल यो चाहिँ कहाँ छ भन्नुहुन्छ भने चाहिँ के हो यो लक्ष्मी ब्याङ्कको ठिकै माथि है त, कमी हो।
लक्ष्मी
अब चाहिँ हामी लाग्दैछौँ भोजपुरबाट बोक्सीम है त साथी। यस्तै छ बाटो। अहिले चाहिँ वन कार्यालयमा आएको छौँ हामी। बन्द भइसक्यो कि छैन?
छैन बन्द कहाँ लाने?
बन्द भएको छैन,
यी बोक्नु लानु लगाउनु पर्छ।
बस्नु के भयो?
यो यस्तो गर्ने सरले पनि बारी बाँझ छोड्यो कि कतिसम्म लानु पाउँछ एकजना नि लानु नि, त्यो व्यवस्था गरिदिन्छ।
अनि यहाँ चाहिँ यो चाहिँ वन कार्यालय हो। यता कुरा गर्दा त
कति ठाउँमा त्यो एउटा पुरै क्या एउटा किताब बारी के कागजपत्र चाहिँ चाहिँदैन। यहाँ सर हुनुहुन्छ भित्र।
आज मात्रै चाहिन्छ जस्तै डिभिजन वन कार्यालय भोजपुर। यहाँ आएका छौँ हामी। हामी चाहिँ बृहत रुद्राक्ष खेती गर्ने आँट्दैछौँ।
पुरै क्या एक बोरा दुई बोरा
जसको लागि चाहिँ एक बोरा अन्त रुद्राक्ष बोरा, तर बोक्न सक्दैन नि माटो, बिरुवा बिरुवा भए पो सकिन्छ।
होइन।
यहाँ छ खतरा बिरुवा,
यो त कसरी लानु है माटो?
माटो त्यही त नि, एक बोरा कहिले लानु?
छाँटौँ है, छाँटौँ
छाटेर फेरि नजाग्ला,
जाग्छ नि, छाँटेर जागिहाल्छ नि।
10वटा पनि बोक्न सक्दैन त फेरि।
यो त अनि यी पटक पटक आमहरू दिने पछि
बृहत रुद्राक्ष तेजपात तथा दालचिनीहरू कतिवटा चाहिँ लाने भन्ने विषयमा हाम्रो छलफल हुँदैछ। म 20वटा लानु पऱ्यो।
त्यहाँ अर्को नि बोरा माथि
हाम्रो चाहिँ वन कार्यालय हो यो, ड्याममै ठोक्यो
यो टेन्सन पो दियो त, ठुल्ठुलो हुँदो रहेछ यो माटो।
माटो अलि लामो रहेछ।
21 मुखै नै फल्ने खालको छ त है।
कति मुखे फल्छ नि यसबाट? 22 मुखे फल्छ कि? अब 10 वर्ष पछाडि चाहिँ रुद्राक्ष पुरै बगान होइन, रुद्राक्ष नै हो, रुद्राक्षमा यति रुद्राक्ष बनाउने पुरै 10 वर्ष पछाडि एउटा 21 मुखे एउटा 22 मुखे फल्यो भने पास होइन।
पुरै रुद्राक्ष गर्दा सस्ता पाएको।
त्यहाँ दुईवटा बोरा लिएर त्यो सानो मानु जुकेट रहे।
हामी चाहिँ देउराली वन कार्यालय हामी चाहिँ जाँदैछौँ खोज्छु। बोरा पनि पाइयो साथी हो। अब झ्याम कि झ्याम लगाएर
वृक्षारोपण कार्यक्रमहरू
बृहत रुद्राक्ष रोपण गरेको जति पनि रख क्या फेरि वन
यो चाहिँ सबभन्दा सानो लगानी सबैभन्दा ठुलो फाइदा हो क्या, हाइएस्ट के भन्ने अब त्यसलाई, सबभन्दा ठुलो फाइदा सबभन्दा सानो लगानी त्यसै हो।
हो 10 वर्ष पछाडि, 10 वर्ष पछाडि त करोड हामीले त के घर यत्तिको घर चाहिँ किन्नुपर्छ होला है।
यतिको होइन, यतिको 5वटा
यो घर त 10 वर्ष पछाडि मेरै हो भने जस्तो हो। यो घर त मेरै हो 10 वर्षपछि बेच्छ भने क्या अहिलेबाट होइन। रुद्राक्ष त जति लगाइदिनु रह यो बोकेर पुऱ्याउनै गाह्रो छ जस्तो लाग्यो मलाई चाहिँ।
यता मालदाईको कुनपट्टिको?
10वटा जति लगिराखौँ न है। यो हालिदिउँ न।
अहिले अनि यतै हुन्छ सबजना?
सबजना
9
अरे
यो त्यो माथि बारी बाँच्यो क्या,
कहाँनिर
माथि माथि छ नि हाम्रो डाँठोमा के खडेको घर माथि खडेको
10 ल यहाँभन्दा बोक्दिनँ म त। 10वटा भए भइगयो। म त 10वटा भन्दा नलाने केटा सकिँदैन त, धोक्रै लाने।
कहाँ धोक्नै सक्नुपर्ने। यो अब फेरि भोलि चाहिँ क्यारेट लिएर आउनु
रुद्राक्ष
कति कति लाने सोध्छ?
कति 300 झाङ्गा लगाएर रोपिदिनु पऱ्यो, भएछ सबैमा 300 नै लगाएर रोप्नु पऱ्यो।
गोडाम गुडुम
पार लाग्ने लाग्छ नि।
होइन लान नि यहीँबाट लाने होइन, यहीँबाट लाने ठ्याक्क लगाएर रोप्ने नि।
गोडाम गुडुम लगाइदिने
भोलि पर्सि 21 मुखे र 25 मुखे।
हो हेर्नु त अब 21 मुखे फ्याट्टै अब 300वटा रोपेपछि एउटामा पऱ्यो भने
म त 3 नजिकै छु कि, अनि 21 मुखे फल्यो भनेदेखि त के गर्ने, कामै गर्नु
के हो त?
मालै माल हुन्छ नि।
21।
यसो दिमाग लगाएको त बाँदरलाई त कमाइ खाएर बाँदर उइराख्नुभन्दा
रुद्राक्षको चाहिँ मार्केट राम्रो छ अहिले होइन।
रुद्राक्षलाई
गाइस रुद्राक्ष है रुद्राक्ष बोराका बोराहरू
रुद्र चाहिँ अघिल्लो दिन रोड, भोलिपल्ट करोड पनि बिलियन भनौँ न, बिलियनमा हिसाब हुन्छ।
करोड अरब भनौँ न। रुद्राक्ष बेचेर बिलियनर हुने हाम्रो सोच,
विदेश नजाउँ, रुद्राक्ष रोपौँ, त्यो कति कति फाइदा हुने भन्न त।
करोड कमाउ। होइन त 5 मुख्य पनि रुख किन्न आयो भने नि हुन्छ नि, 20-30 हजार त्यतिकै आउँछ, आउँदैन
अब आउँछ एक रुख बढाएर 20-30 हजार आउँदा 300 इन्टु 20-30 हजार गर्दा
कति हुन्छ? हो यो आइडिया ठिक हो क्या गाइस यार, गरौँ है गरौँ। रुद्राक्ष पाइहाल्छ वन कार्यालयमा फ्रीमा कति लग्यो भने गुडुङ हालिदिने बारीभरि त बाँदर रुङ्नुभन्दा चाहिँ रुद्राक्ष नै फाइदा चाहिँ यही हो।
रुद्राक्ष रोप्ने हो क्या।
यो चाहिँ हाम्रो तपाईँहरूलाई सजेसन ल।
रुद्राक्ष 10 वर्ष पछाडि जस्तो चाहिए पनि
रुद्राक्ष बिरुवा अब दिनै पछि दिनको 30 भनेपछि 30 दखन 300 होइन, 10 दिन जति लगायो भने 300वटा हुन्छ नि त। दिनको 30जना अथवा 30वटा 30 30 60वटा ल्याइयो।
यो थोरै गरम छैन, माटो फाल्नुपर्छ हातेर, यसरी सकिँदैन।
माटो फाल्नुपर्छ होला यहाँ कुनामा है।
ऊ त्यो छेउमा हौ।
ल फाइनली साथीहरू अब रुद्राक्ष बोकेर गइँदैछ। भोलितिर म रोपेको भिडियो बनाउँछु तपाईँहरूलाई है त। अर्को कुरा आजको भ्लग पनि आएकै छैन, अब यही भ्लगलाई चाहिँ आजै हाल्ने हो। भरे गएर 5-7 बजीतिर आउँछ होला साथीहरू। डन्डोरी अहिले अलिक समस्या भइरहेछ क्या, आजै खिच्ने आजै हाल्ने आजै खिच्ने आजै हाल्ने भएको हुनाले गर्दाखेरि चाहिँ अलिकति ढिलो भएको छ। यो के भइरहेछ भइरहेछ क्या, त्यही भएर हो। सो या 5:30 भइसक्यो अहिलेसम्म भ्लग बनाएको छु, भर्खर बनाउँदैछु, हाल्नुपर्ने भ्लग है। त्यो साह्रो समस्या भएको हुनाले गर्दा चाहिँ हो, सरी फर that. अब भोलि पर्सि कुन दिनदेखि चाहिँ अब रेगुलर चाहिँ 5 बजी आउँछ है त, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। फाइनली गाइज हामी चाहिँ घर आइसकेको छ। यो बाख्राको पाठो यहाँ आएको रहेछ। सोया अब रुद्राक्ष रोपेर टन्न करोड कमाउने सोच हाम्रो। अब के हुन्छ कसो हुन्छ हेर्दै जानु होला। रुद्राक्ष कस्तो हुन्छ each and everything I update you है साथी हो। यसैको साथमा आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु। कति बजी भयो अहिले?
अहिले 6, 6:30।
6:30 भइसकेको छ, 7 7:30 8 बजीभित्रमा भ्लग आउँछ। Thanks for watching.